साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, देश किन बन्न सकेन, समृद्धिको दिशामा मुलुक किन जान सकेन, राजनैतिक रूपमा किन स्थायित्व हुन सकेन भनेर धेरै पटक बहस र चर्चा हुने गर्दछ। यो किन पनि हुन सकेन भन्दा एकपटक राष्ट्रको सर्वोच्च पदमा आसीन भइसकेको व्यक्ति फेरि दलीय राजनीतिमा आउन खोज्दा, प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति बन्ने लालसा पलाउँदा, सत्ताको भुक्तभोगी हुँदा, पहिलो दल प्रतिपक्षी बस्नुपर्ने, तेस्रो दलले सरकार बनाउनु पर्ने परिस्थितिको सिर्जना हुँदा, अझ भनौँ अहिलेको विद्यमान व्यवस्थाले चाहिँ राजनैतिक स्थायित्व दिन सक्दैन भनेर पहिलो र दोस्रो दल मिलेर सरकार बनेको एक वर्ष पुरा भयो नै। करिब असार 17 गते राति चपली हाइटमा भएको समझदारी अनुसार एक वर्ष पुरा भयो। तर पनि अहिले आम जनताका मन मस्तिष्कमा एउटै प्रश्न छ, देश किन बनेन, किन नागरिकहरू किन दिन प्रतिदिन वैदेशिक रोजगारीका निम्ति गइरहेका छन्, किन आज वृद्ध वृद्धा र बालबालिका मात्रै नेपालमा बस्नुपर्ने स्थिति छ। एउटा अर्को समेत एउटा प्रश्न यतिखेर यति पेचिलो ढङ्गले उठेको छ, विदेशमा बसेका नेपालीहरूले मताधिकार पाउनुपर्छ कि पर्दैन? करोड नेपाली करिब करिब देश छोडेर विदेशतिर छन्, उनीहरूले आफ्नो मताधिकार पाउने कि नपाउने भन्ने खालको पनि एउटा अर्को प्रश्न छ। यति बेला पूर्व राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउने कुराले झन् नेपालको राजनीतिक त यो अलिकति सैद्धान्तिक बहस भयो हरेक राजनीतिक दलमा, नेकपा एमाले भित्र त रस्साकसी नै भयो। अहिले नेकपा एमालेमा फेरि गुट उपगुटको राजनैतिक श्रृङ्खला चाहिँ सुरु भइसकेको कुरा केही व्यक्तिहरू त खुलेर नै पूर्व राष्ट्रपतिको पक्षमा आए। अस्ति पत्रकार सम्मेलन गरेर मेरो भएको रिन्यू गरेको 641 नम्बरको सदस्यता रातारात किन गायब गरियो, किन भण्डारी परिवारमाथि राजनैतिक प्रतिबन्ध भन्ने खालका पनि विषय आए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीकी सुपुत्री उषा किरणले स्ट्याटसै लेखेर भण्डारी परिवारमाथिको अन्याय हो भन्ने खालको स्ट्याटस लेख्नुभयो। लोकतान्त्रिक गणतन्त्रका निम्ति आलङ्कारिक राष्ट्रपति भइसकेको व्यक्तिलाई फेरि राजनीतिमा आउने कुराले चाहिँ कस्तो असर गर्ला भन्ने एउटा निकै ठुलो पेचिलो बहस पनि चल्यो। यद्यपि तत्कालका लागि एमाले त्यो च्याप्टरलाई क्लोज गरिदिएको छ, तर यद्यपि विद्यादेवी भण्डारीको राजनैतिक सक्रिय पुनरागमन गर्ने इच्छा यति व्यग्र, यति तीव्र छ, त्यो अस्तिको पत्रकार सम्मेलनले पनि देखाएको थियो। आज हामी यिनै पेरिफेरीमा बहस र चर्चा गर्छौँ र दुई ठुला दल मिलिसकेर पनि साँच्चै केही समृद्धिका केही छनकहरू, झलकहरू देखिए कि देखिएनन् भन्ने तर्फ पनि हाम्रो बहस केन्द्रित हुनेछ। बहसका निम्ति वरिष्ठ अधिवक्ता, पूर्व राष्ट्रिय सभाका सदस्य, माओवादी केन्द्रका नेता रामनारायण बिडारीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर। पूर्व राष्ट्रपति भइसकेको मान्छे नेपालको राजनीतिमा भनौँ, अझ दलको राजनीतिमा, त्योभन्दा पनि गुटको राजनीतिमा पुनरागमनको कसरत गर्नुभयो। राजनैतिक वृत्तमा निकै रस्साकसी पनि चल्यो एकपटक, यो त सैद्धान्तिक बहस पनि हो भनेर विभिन्न दल र पार्टीहरूले त्यसलाई बहसको एजेन्डा पनि बनाए। तपाईँले के भन्नुभएको थियो यो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय आगमन स्वाभाविक वा अस्वाभाविक भनेर के लाग्यो?
अब नेपाल कम्युनिस्ट पार्टी एमाले को आन्तरिक कुरामा मेरो केही भन्नु छैन। उसले कसलाई नेता बनाउँछ हैन, उसले कसलाई नेता हटाउँछ, उसले कसलाई सदस्यता दिन्छ, उसले कसलाई सदस्यता दिँदैन, त्यो हामी अरूलाई धेरै चासोको विषय होइन। सामान्यता अलिक गहिरिँदा चाहिँ त्यसले त त्यो पार्टीले त फेरि नेपाली जनतालाई शासन गर्छ त। त्यसो भएर त्यो पार्टी सप्रियो भने देश विकासलाई सहयोग पुग्छ, त्यो पार्टी बिग्रियो भने देशले दुःख पाउँछ, हैरान पाउँछ। त्यसकारण चासो त्यतापट्टि अलिकति राख्न त पर्ने हो। तैपनि मेरो चाहिँ आफ्नो व्यक्तिगत दृष्टिकोणमा के हो त भने
होइन, त्यहाँ अलिकति चासो राख्नुपर्ने किन पनि भयो भने एउटा राष्ट्रको गरिमामय पदमा पुगिसकेको, सबैको अभिभावक भनिएको परमाधिपति सेनाको
त्यसमा आउँदैछु म, त्यसमा म आउँदैछु।
मैले खालि एमालेको आन्तरिक बहस, एमालेको आन्तरिक नियमावली, एमालेको पार्टीको विधान, एमाले पार्टीको नवीकरण,
ए
नयाँ सदस्य, यी कुरा उसको नितान्त उसको आफ्नो कुरा हो, त्यसमा अरूले हस्तक्षेप गर्नु उपयुक्त होइन।
आफ्नो पार्टीको विषय
त्यो हस्तक्षेप गर्यो भने चाहिँ अर्काको आन्तरिक मामिलामा हस्तक्षेप गरेको ठहर्छ, अर्काको घरभित्र पसेर परिवार जुधाउने गरे अर्थ लाग्छ। त्यस कारणले अरू राजनीतिक दलले यसलाई गजबसँग चाहिँ हौ एमालेका आउन पाउन पर्छ, एमाले चाहिँ सदस्य किन नदिया, अन्याय पर्यो भने चाहिँ साधारण मान्छेले भन्यो भने ठिकै छ, दलका नेताले भन्यो भने त्यहाँ अलिकति बेइमानी झल्किन्छ।
हो हो
अब आयो प्रश्न राष्ट्रपतिको। राष्ट्रपतिको बारेमा चाहिँ पूर्व राष्ट्रपति होस् या वर्तमान राष्ट्रपति होस्, त्यो साझा पद हो, राष्ट्रिय एकताको प्रतीक भनेर लेखेको छ हाम्रो संविधानमा।
राष्ट्रपति।
त्यो राष्ट्रपतिले फलानु दल राम्रो फलानु दल नराम्रो भन्नु पाइन्न। अब कुनै दलको नेता भयो राष्ट्रपतिबाट छुटेपछि भने उसले त दिनदिनै भन्नुपर्ने भयो, काङ्ग्रेस नराम्रो हाम्रो एमाले राम्रो भन्नु पर्यो। अथवा रामचन्द्र पौड्यालजी चाहिँ नि भोलि आउनुभयो भने उहाँले के भन्नु पर्यो त? उहाँले पनि त्यही भन्नु पर्यो होइन, काङ्ग्रेस राम्रो एमाले खराब या माओवादी खराब भन्नु पर्यो।
हो, दलीय राजनीतिमा त्यो त भइ नै हाल्छ।
अब त्यस्तो भन्ने पदमा राष्ट्रपति जानुहुन्छ हुँदैन, यो बडो अब छलफलको विषय हो, यो सिद्धान्तको विषय हो होइन। अब मेरो विचारमा हाम्रो संविधानमा के छ त, यहाँ जानु पर्यो।
हो हो
हाम्रो संविधानले के भन्यो त भन्दा संविधानले राष्ट्रपति साझा हुन्छ, राष्ट्रिय एकताको प्रतीक हुन्छ र राष्ट्रको सेनाको परमाधिपति हुन्छ
हो
भनेपछि अब ऊ सर्वोच्च अङ्ग, नेपालको सबभन्दा ठुलो मान्छे, सबभन्दा ठुलो पदमा पुगे भनेको राष्ट्रपति हुने हो, त्योभन्दा माथि अरू कुनै पद छैन। तर कोही मान्छे फेरि राष्ट्रपतिबाट झरेर प्रधानमन्त्री हुन्छु या चाहिँ दलको अध्यक्ष हुन्छु भन्यो भने उसको भित्रै इच्छा के रहेछ भने एक्जिक्युटिभ हुन्छु भन्ने रहेछ।
ए
एक्जिक्युटिभ हुने किन? शासन गर्न,
सेरेमोनियलले पुगेन।
शासन गर्न। एक्जिक्युटिभ हुने भने त शासन गर्न हो। अहिले गरिरहेको शासनमा लोभिएको भन्ने अर्थ लाग्छ। मैले यो जम्मै सिद्धान्तको कुरा भनिरहेको छु, विद्या भण्डारीको कुरा मात्र गरिरहेको छैन, रामचन्द्रको नाम लिइसकेको छु मैले, रामवरणजीको कुरा गर्छु।
XYZ जो पनि हुनसक्छ त्यो पदमा चाहिँ भोलि।
अब केही मूर्खहरूले पढे लेखेको हुन्छ, सर्टिफिकेट पनि पाएको छ, PhD गरे उसैले, तर मूर्खै कुरा गर्छ।
कस्तो मूर्खे भने
मूर्खै कुरा भनेको कस्तो भने, ल एमाले सुभाष नेमाङलाई तुरुन्तै चाहिँ नि पार्टीमा प्रवेश किन गरायो त? ऊ पनि त्यस्तै पद हो,
सभामुख।
सभामुख भनेर। अनि अर्को इक्जाम्पल दिन्छन् हाम्रो महराजीलाई। महराजीले सभामुख हुनुभएको थियो, अनि फेरि अहिले पार्टीको त नेता हुनुहुन्छ,
उपराष्ट्रपति नन्दबहादुर पुन त सक्रिय राजनीतिमै आइसक्नुभयो।
त्यसोमा म फेरि आउँछु होइन। अनि त्यसो भएको हुनाले अब के गर्ने त भनेर मैले संविधान हेर्दाखेरि संविधान मस्यौदा गर्दा पनि यो कुरा उठेको थियो। अब कति मान्छेलाई याद होला, कतिलाई नहोला। म मस्यौदा संविधान सभाको संविधान मस्यौदा टिममै
मतलब राष्ट्रपति वा उपसभामुखहरू सक्रिय राजनीतिमा पछि पुनरागमन हुन पाउने नपाउने भन्ने पनि उठाएको थियो र बस छलफल भएको थियो त्यो बेला।
हो, पाउने नपाउने भनेर होइन, उनीहरूको हैसियत कस्तो हुन्छ भनेर
ए ओके,
त्यहाँ अब संविधानमा लेखिदिएको छ। ल तपाईँलाई म तपाईँलाई संविधानमा लेखेको कुरा बताइदिन्छु।
हैसियत के हुने?
के लेखेको छ भने सभामुख चाहिँ प्रतिनिधि सभाको सदस्य नभई सभामुख हुन पाइँदैन।
एकदम
प्रतिनिधि सभाको सदस्य सभामुख भयो भने प्रतिनिधि सभाको सदस्य कायम भइरहन्छ।
सभामुख भयो भने पनि उसको कायम हुन्छ।
यदि सभामुख कुनै कारणले खुस्क्यो भने फेरि प्रतिनिधि सभाको सदस्य ऊ कायमै हुन्छ।
ओके,
प्रतिनिधि सभाको सदस्य ऊ कायम हुनु भनेको प्रतिनिधि सभाको सदस्य कुनै न कुनै दलको हुन्छ
यसको मतलब उसले अल्पमत र बहुमतमा आफ्नो मतदान पनि गर्न पाउँछ एउटा अन्तिम बिन्दुमा, होइन?
है। अब
त्यही सभामुखले त्यो स्थितिमा
त्यो कुनै न कुनै दलको हुने हो नि। सांसद भनेर त कुनै न कुनै दलको छ भनेपछि उसले दलबाट छोडेको रहेनछ, सभामुखले दल छोडेको रहेनछ।
दलको हुन्छ सभामुखले। ओके,
सभामुखको कुर्सीमा बसुन्जेल ऊ सबै सभासदहरूको तटस्थ हुनुपर्छ मात्र भने हो। त्यो हरेक ठाउँमा हुन्छ। तपाईँको कुनै पनि ठाउँमा अध्यक्षता गर्ने मान्छेले तटस्थ हुन्छ। जुन म पनि संसदको सभापति भएँ, तर मेरो सिद्धान्त त माओवादी थियो, तर त्यो सभापति भएर बस्दाखेरि मैले 4 वर्ष बस्दाखेरि एउटा पनि विवाद नआउने काम गरेँ। किन? त्यो तटस्थ भएँ, त्यहाँ माओवादी भएन। त्यो सिद्धिदासम्म माओवादी भएँ। सभामुखको कुरा यस्तो छ ल है एउटा।
हो,
अब राष्ट्रपतिको कुरा के छ त भने पार्लियामेन्टको मेम्बर नभएको वा सङ्घीय संसदको सदस्य नभएको व्यक्ति पनि राष्ट्रपति हुनसक्छ, उठ्न पाउँछ। यदि कोही सङ्घीय संसदको चाहिँ नि सदस्य भएको, पार्लियामेन्ट मेम्बर भएको मान्छे राष्ट्रपतिमा उठ्यो भने राष्ट्रपतिको नियुक्ति लिनुभन्दा अगाडि नै उसले
दलको सदस्यता प्रतिनिधि सभाको सदस्य।
होइन त्यो सांसद पदबाट राजीनामा दिनुपर्छ। राजीनामा यदि राष्ट्रपति खुसियो कुनै कारणले भने ऊ फेरि सांसद हुन सक्दैन। किन? उसले राजीनामा दिएर गएको छ।
ओके,
सभामुखको र राष्ट्रपतिको फरक भयो नि।
बरोबर,
सभामुखको चाहिँ सभामुख हुन जाँदा त्यो पद लियनमा रहेको हुन्छ, पार्लियामेन्ट मेम्बर
उसले राजीनामा गर्नु परेन, राष्ट्रपतिले चाहिँ राजीनामा गर्नु।
परेन, राष्ट्रपतिले राजीनामा गर्नु पर्यो। भनेपछि राष्ट्रपति त के भयो त? दल छोडे मान्छे हो। अब
अनि राष्ट्रपति यदि बहाल छ, कुनै कारणले खुस्कियो भने, जस्तो त्यहाँ त उपनिर्वाचन भइसकेका हुन्छ, अर्को मान्छे नै प्रतिनिधि सभामा आइसकेका हुन्छ, त्यसपछि कसरी त्यो राष्ट्रपति फर्किन्छ भन्ने प्रश्न भएन। तनहुमा रामचन्द्र पौडेलको त्यस्तै भएन।
होइन, राष्ट्रपति त सांसद हुनै सक्दैन।
ओके,
राष्ट्रपतिको पद खुस्किएपछि ऊ फेरि सांसद हुँदैन।
हुन सक्दैन। ओके,
किन? उनले पदै छोडेर दलै छोडेर गयो। किन त्यो संसद पद किन छोडे?
ए ओके,
त्यो दलको पद भयो हुनाले, म त्यो दलमा छैन भने भएर।
हो
अब एमालेको पद छोडे कि छोडिन भन्दा सारा जनतालाई राष्ट्रपतिले मैले एमाले छोडेँ, म स्वतन्त्र हुँ, म अब चाहिँ नि दलमा छैन भनेर डिक्लेयर गरे हुन्छ। म देशको एकताको प्रतीक हुँ, त्यो संविधानले भनेको छ। यो म सेनाको परमाधिपति हुँ, यो संविधानले भनेको छ। म साझा पदको मान्छे हुँ भनेको छ। अब म त्यही पदमा थिएँ भनेर भन्यो भने त बेइमानी पनि। हामीले प्रधानमन्त्री ओली र
हो
विद्या भण्डारी राष्ट्रपति हुँदा प्रतिनिधि सभा विघटनबारे विरोध गरेका थियौँ नि त्यत्रो।
हो।
त्यो विरोध गर्दा त एमाले भएर एमाले यसो गर्यो भनेर हामीले विरोध गर्दा कहाँ राष्ट्रपति एमाले हुन्छ? राष्ट्रपति स्वतन्त्र भइसक्यो त, अब एमाले कुरा नगर भनेको थियो। अब भने देशको सबभन्दा ठुलो राष्ट्रपति भए मान्छेले झुट कुरा गरे होला त, झुटै बोले होला त, आफू एमाले भइ भइकन बसेर अनि म एमाले होइन भनेर फटाहा कुरा गरे हो भन्ने प्रश्न उठ्छ। यो नि मैले सिद्धान्तको कुरा गरेँ, यो प्रश्न उठ्छ। त्यस कारणले
यसको मतलब उनी राष्ट्रपति भइसके पछाडि न उनी एमालेको सदस्य थिइन्, न उनी प्रतिनिधि सभाको सदस्य हुन्, हरेकबाट राजीनामा दिनुपर्छ।
हो अब अब यही भएपछि अब अहिले उनीहरूको चाहिँ नि अहिले मैले बाहिर सुनेको के छ त भन्दा, मैले बाहिर सुने के छ त भने अर्का पार्टीको त मलाई थाहा छैन, के सुनेको छु मैले भने विद्यादेवी भण्डारीज्यूलाई पार्टी नवीकरण गरिदिएछ, पार्टी सदस्य नवीकरण गरिदिएछ
राष्ट्रपतिबाट सकिसके पछाडि चाहिँ बिचमा नवीकरण भएको छ भन्ने चाहिँ आएछ।
भएको छ भन्ने आएर त्यो नवीकरण गरे मैले गल्ती गरेछु भनेर सङ्गठन प्रमुखले पनि भनेको कुरा नि आएछ
ए
हो। अब प्रश्न यहीँनिर छ, त्यो पनि लिगल प्रश्न।
ए
पार्टी सदस्य नै छोडेको मान्छेको पार्टी सदस्य नवीकरण कसरी हुन्छ?
त्यो त जिरोबाट आउनु पर्यो,
पार्टीमा फेरि सदस्य लिनु पर्यो।
नयाँ सदस्यता।
यदि पार्टी नवीकरण गरेको भने त मिलेन नि
यसको मतलब त ऊ निरन्तर रूपमा छँदै नै थियो भन्ने आशय गयो।
भयो। यदि छँदै थियो भने त्योभन्दा घोर अपराध के भयो? मेरो राष्ट्रपति, मेरो देशको एकताको प्रति, मेरो देशको सेनाको परमाधिपति कुनै दलको चाहिँ भएको, त्योभन्दा ठुलो अपराध के हुन्छ?
भनेपछि नवीकरण भन्ने शब्द हुँदैन, आउँदैन।
हुँदैन। अब सदस्यता प्राप्ति र समाप्तिको कुरा आयो।
ओके,
अब उहाँले सदस्यता प्राप्त गर्न पाउनु चाहिँ पाउनु न भने किन नपाउने?
नयाँ सदस्यता लिन
पाउँछ। तर नयाँ सदस्यता प्राप्त गरेपछि होइन, अर्का पार्टीले सदस्यता दिन्छ दिँदैन के थाहा? हाम्रो संविधानमा दल सम्बन्धी कुरा लेखेको छ, राजनीतिक दल सम्बन्धी। समान विचारधारा भएकाहरूको एउटा दल खोल्न सकिनेछ भन्छ। अब अहिलेको एमाले राष्ट्रपति विद्यादेवी भण्डारीलाई समान विचारधारा भएको भन्ने मान्छे मान्दैन। त्यो त उसले जान्ने कुरा हो, हामीले जान्ने कुरा भएन। समान विचारधारा भएको मान्छे मात्रै दलको सदस्यता प्राप्त गर्छ। मेरो र प्रचण्डको समान विचारधारा भएको हुनाले म दलमा बसेँ
त्यो एउटा पाटो होला। तर प्रश्न कहाँनिर भयो भने बिदारी सर, प्रश्न कहाँनिर भयो भने पूर्व राष्ट्रपतिको हैसियतमा यहाँले भने जस्तो परमाधिपति भएको, सबैको साझा मान्छे भइसकेको, राष्ट्रको अभिभावक भइसकेको, संविधानको पालक रक्षक भइसकेको मान्छे, त्यत्रो हाइट र उचाइमा पुगेका मान्छे फेरि दलको राजनीतिमा नवीकरण त हुँदै भएन, त्यो अपराधै हो यहाँको भनाइमा।
हो। अब मैले यति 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 भने
नवीकरण भन्ने चिजै भएन। नवीकरण भन्ने त पहिला पनि निरन्तरता थियो, बिचमा केही कामले म त्यहाँतिर लागेर त्यसपछि फेरि लिएँ भन्ने आशै गयो, कायमै थियो नवीकरण भन्ने त।
होइन, त्यो सदस्यता कायमै थियो
बिचमा म अरू काममा हुनाले चाहिँ मैले त्यो नवीकरण गर्न पाइएको थिएन, होइन,
होइन। म अरू काममा हुँदाले पार्टीको काम गरेर भ्याइनँ भने
भ्याइन, नवीकरण गरिदेऊ अब चाहिँ, अब म फर्के पार्टीमा भन्ने आशै गयो। यदि जिरोबाटै लिने हो भने त्यो लेभलको व्यक्तिले चाहिँ फेरि अनि पार्टीको सदस्यता लिएर राजनीतिमा आउन, दलको सदस्य सक्रिय राजनीतिमा आउन, गुटको नेता बन्न सुहाउँछ कि सुहाउँदैन? यो गणतन्त्रको लागि चाहिँ भद्दा मजाक भयो कि भएन, के भयो यो?
त्यो चाहिँ उहाँले आफूले सुन्नुहोस्, उहाँले आफूले जान्ने कुरा हो त्यो, आफूले मनन गर्ने कुरा हो त्यो। अब यसमा एउटा प्रश्न छ, मैले तपाईँको टेलिभिजनमा धेरै वर्ष, 1-1.5 वर्ष अगाडि आएर एउटा कुरा भनेको थिएँ, राष्ट्रपतिले फेरि चुनाव लड्न पाइन्छ कि पाइँदैन, दलमा आउन पाइन्छ कि पाइँदैन भन्दा मेरै तर्क थियो।
ए
त्यो तर्क के थियो भने राष्ट्रपति बने के कारणले? राजनीति गरे भएर।
राजनीति गरेर
राष्ट्रपति बने के कारणले? पार्टीमा लागेको भएर। पार्टीमा नलागेको र राजनीति नगरेको मान्छे राष्ट्रपति बन्न सक्छ नि, त्यताबाट याद गर्नु।
सक्छ सक्छ
तर विद्या भण्डारीजी वा रामवरणजी या चाहिँ रामचन्द्रजी किन राष्ट्रपति बने? पार्टीमा लागेको भएर, राजनीति गरे भएर उहाँ राष्ट्रपति बन्नुभयो।
हो।
तर पार्टीमा नलागेको, राजनीति नगरेको वा कुनै पार्टीमा नभएको मान्छे पनि राष्ट्रपति बन्न सक्थ्यो। जस्तो रामराजा प्रसाद सिंह कुनै पार्टीमा थिएन, राष्ट्रपतिको उम्मेदवार भएको थिए, सांसद पनि थिएन। अब तपाईँले चाहिँ विचार गर्नु पर्यो के त भन्दा राष्ट्रपति भएको मान्छेले फेरि राजनीति गर्छु भन्न पाइन्छ, तर ऊ निष्पक्ष कसरी हुन्छ भन्ने प्रश्न उठ्यो।
कुन लेभलको राजनीति गर्ने भन्ने चाहिँ
ऊ निष्पक्ष कसरी हुन्छ? एउटा दलमा लागेपछि त त्यो दलको पृष्ठपोषण गर्न पर्यो, त्यो दलको बखान गर्न पर्यो, अर्को दललाई धज्जी उडाउनु पर्यो। अहिले त एउटै दलमा दुईटा गुट जस्तो देखिएर अर्कोलाई चाहिँ नि छेडपेच गर्न थालिसक्यो।
देखिसक्यो,
यस्तो खेलमा आउने कि नआउने त्यो उहाँले जान्ने कुरा भयो होइन, उहाँले जान्ने कुरा भयो, उहाँको के अरे विवेकले गर्ने कुरा हो।
उहाँको मोरली कुरा भयो होइन विवेकले।
अब जहाँसम्म आउनुहुन्छ भने राष्ट्रपतिका सम्पूर्ण सुविधा छोड्नु पर्यो। तपाईँले आजको मितिबाट कसैले पनि पूर्व राष्ट्रपति भन्न पाइएन।
ए
कसैले पूर्व राष्ट्रपति भन्न पाइएन, उहाँले प्राप्त गरेका जम्मै सुविधा छोड्नु पर्यो। म तपाईँलाई एक्जाम्पल दिन्छु। हिजो पत्रकार सम्मेलन मैले पनि हेरेँ, उहाँको एउटा जङ्गी पोसाकको कर साहेब हो कि जर साहेब हो कि मेजर साहेब हो कि के हो थाहा छैन मलाई, ढाक्क चाहिँ नि सलाम ठोक्दै फाइल यता सार्दै उता सार्दै गरिरहेको थियो।
एकदम
अनि केही मान्छे त्यहाँ यसो जान खोजेपछि त्यो आर्मी अफिसरले धकेलेर हटाइदिइराखेको थियो। त्यो किन गरे? कहाँबाट प्राप्त हुन्छ? खेम र विद्या भण्डारीजी चुनाव एउटै क्षेत्रमा लड्नु भने उहाँको पछाडि त जर्नेल जाँदो रहेछ त हराममा, अनि तपाईँ चाहिँ सिङ्गल जानुहुन्छ। निष्पक्ष चुनाव कसरी हो? दलीय चुनाव।
यता सेवा पनि लिइराख्ने
अब तपाईँले भन्नुहोला अरू अरू पनि ले नि गार्ड लिएर हिँड्छन् नि, त्यो गलत हो, त्यो लिएर हिँड्ने गलत हो, तर त्यो गार्ड चाहिँ सेना हुँदैन, याद गर्नुहोस् है फेरि।
लिन्छन्, बहालवाला मन्त्री नै चुनाव लडिरहेको पनि देख्छौँ हामी, पुरै गाडी लिएर सुरक्षा लगाएर।
त हो, त्यो पनि गलत हो, त्यो गलत भन्न सक्नु पऱ्यो नि। हामीले संविधान बनाउँदा त्यो कुरा छलफल गऱ्यौँ, लेख्न सकेनौँ, किन संविधान जारी गर्नु थियो, अरूले मानेनन्।
त्यही चुनाव ताका होटलमा बस्ने मन्त्रीज्यूहरू बाहिर निस्केर बिहान बिहान सलामी हान्ने, त्यसपछि कार्यकर्तालाई चाहिँ प्रशिक्षण दिँदै हिँड्ने हामीले देखेका छौँ।
हो, यो गलत हो। त्यो निष्पक्ष चुनाव भयो त? उसलाई चारैतिर चाहिँ पुलिसले घेरेर लान्छ, सरकारी मोटरमा चढ्छ, सरकारी भात खान्छ, अनि ऊ चुनाव लड्छ। अब खेम चाहिँ लिख्री लिख्री साइकल चलाएर गएर चुनाव लड्छ, अनि हामीले निष्पक्ष चुनाव गरेका छौँ भन्ने ए फटाइ गरेका बेइमानहरू हो। त्यस कारणले पदमा बसेर चुनाव लड्न पाइँदैन। अब
अस्तिको पत्रकार सम्मेलनमा पछाडिबाट आर्मीको पोसाकमा चाहिँ जो जे त्यहाँ एक्टिभिटिजहरू भइरहेको थिए त्यसलाई त्यागेर आउनु पर्यो। त्यसो भए विद्यादेवी भण्डारी
हो, मलाई आर्मी चाहिएन, होइन म छोड्दिनँ आर्मी लड्नु, म आत्महत्या गर्छु बरु, तिमी आउनु पाइँदैन भन्नु पर्यो।
त्यो त सरकारले निर्णय गर्ने होला, अब उहाँको विवेकले मात्रै हुँदैन नि त। त्यो त फिर्ता
सरकारले निर्णय गरेर भन्नु पर्यो नि त। त म पछाडि आइस् भने म आत्महत्या गर्छु भन्नु के अर्थ?
सरकारले फिर्ता बोलाउनु पर्यो,
मलाई चाहिँदैन त।
त्यो सक्नु पर्यो भन्नु
हो, सुविधा चाहिँ राष्ट्रपतिको लिने, सम्बोधन चाहिँ पूर्व राष्ट्रपति बनाउने, अनि राष्ट्रपतिको लागि भनेर बनाइदिएको घरमा बस्ने। फेरि मान्छेले भन्ला यो त मेरो घर हो नि निजी, त्यो निजी घर सरकारले पैसा दिएर रेनोभेसन गरेर करोडौँ रुपियाँ खर्च गरेको छ त्यो निजी घरमा।
सुरक्षाको लागि भन्दै।
के के लागि भने अब घर राम्रो बनाउनु पऱ्यो नि त। सरकारी खर्चमा बनेको कति पैसा खर्च भएको छ सरकारको कोषा हेर्नु पऱ्यो, त्यो फिर्ता गरिदिनु पऱ्यो, ब्याजसहित फिर्ता गर्नु पऱ्यो। अब सुन्नुहोस्, मेरो जम्मा सिद्धान्त सुन्नु न, मेरो जम्मा सिद्धान्त यति हो भने राज्यको सुविधा लिएर पूर्व राष्ट्रपति आउनु भएन, छोडेर आउनु पर्यो, ड्याम डुम छोडेर।
तपाईँको विचारमा पूर्व राष्ट्रपति भएको मान्छे राजनीतिमा आउन पाउँछ? त्यसो भए फिर्ता गर्छु भनिसक्नु भयो, उहाँले फिर्ता गर्छु भनिसक्नुभयो।
मैले यो भनिसकेपछि उहाँले फिर्ता गर्नुभयो। उहाँले के के फिर्ता गर्नुभयो? त्यो घर फिर्ता गर्नु भएन, त्यो सेना फिर्ता गर्नु भएन।
ए ओके, अब निजी घर हो नि
निजी घरमा मैले अहिले भने त्यत्रो बिहा गरिसकेँ त सरकारी पैसाले त्यो रिनोभेसन भएको
भनेपछि सरकारी पैसा फिर्ता गर्नु पऱ्यो, घर चाहिने ब्याजसहित।
छ ब्याजसहित। अनि सेना मलाई चाहिएन, खबरदार भन्नु पर्यो। पुलिस र सेना फरक छ, सेना साझा हुन्छ, पुलिस सरकारको हुन्छ, सेना राष्ट्रको, राष्ट्रको सेना प्रयोग गर्ने हैसियत कहाँबाट प्राप्त भयो पूर्व राष्ट्रपति नभएपछि? त्यो त फर्गेट it भन्नु पर्यो।
त्यो त पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व गृहमन्त्री, उपप्रधान सबैले लिएका छन् नि होइन?
त त्यो त पुलिस जान्छ मैले भने, तर सेना जाँदैन। अब म फेरि त्यहीँ भन्छु,
पूर्व प्रधानमन्त्रीहरूसँग त सेना पनि हुन्छ, आर्मी पनि हुन्छ।
पूर्व, अब सुन्नुहोस्, अब हो त्यो पनि छोड्नुपर्छ नि त। मैले त्यो चाहिँ छोड्नु पर्दैन, राष्ट्रपति मान्छे छोड्नुपर्छ भने हो र त्यो गलत हो। त्यो गलत प्रक्रियालाई फेरि राष्ट्रपति भइसकेका मान्छेले फेरि सहयोग पुर्याइदिने। मेरो भनाइ त संविधान संशोधन गर्दा बहालवाला प्रधानमन्त्री चुनाव लड्न पाइँदैन, त्यो निष्पक्ष चुनाव हुँदैन। यसो भन्दा सबै नेता रिसाउला। बहालवाला मन्त्री चुनाव लड्न पाइँदैन। यो संविधान संशोधन गर्दा संशोधन गर्नुपर्ने विषय हो। निर्वाचन सम्बन्धी छुट्टै सरकार बन्छ निर्वाचन पिरियडलाई, उसले निर्वाचन सम्बन्धी काम मात्रै गर्छ, अरू के पनि गर्दैन। निर्वाचन 1-1.5 महिनासम्म चाहिँ नि राज्यका अन्य काम हुँदैन,
यसको मतलब सबै सेवा सुविधा त्यागेर आऊ, सदस्यता ल्याउ नल्याउ अर्को पाटो होला, तर तिमी चुनाव लड्न पाउँछौ भन्ने हो तपाईँको चाहिँ
हुन्छ।
आलङ्कारिक पद, त्यो गरिमामय पदको चाहिँ।
त्यहाँ उपराष्ट्रपति के अरे सरी त्यहाँ पूर्व राष्ट्रपति भन्न पाइएन। कसैले भन्यो कि त्यसलाई सजाय हुनु पर्यो, पत्रकारले भन्यो सजाय हुनु पर्यो, कानुनी व्यवस्था गर्नु पर्यो। यो त नयाँ कुरा भयो नि। राष्ट्रपति भएको मान्छे फेरि चाहिँ नि सरकारमा के अरे दलमा आएर सरकार बनाउने भनेको कुरा नयाँ कानुन बनाउनु
तर लड्न पाउँदैन, त्यसरी आउन पाउँदैन, कम्तीमा पदको गरिमा र त्यो मान राख्नुपर्छ भनेर धेरै व्याख्या त त्यतापट्टि भइरहेछ।
पाउँदैन। म भन्दिनँ, होइन, म त्यसो भन्दिनँ। अब यो त मेरो कुरा नभयो, हाम्रो
तपाईँले त अब संविधानमा कहीँ छेकबार छैन, आऊ आऊ लड भन्नुभयो,
संविधानमा छेकबार त्यही छ, अहिले मैले भने नि।
त्यही हो, साझा मान्छे हो भन्ने मात्रै हो, बाँकी चुनाव लड्न नपाउने भन्ने त कहीँ छैन, लेखेको छैन।
अब चुनाव लड्न पाउने नपाउने, दलको सदस्य पाउने नपाउने अहिले मैले व्याख्या गरेँ। दल अब उहाँले छुट्टै दल खोल्नु भने के होइन त, पाइन्छ।
यसको मतलब उपराष्ट्रपति पनि आइसक्नुभयो राजनीतिमा, त्यही भएर पनि तपाईँले अलिकति बचाउ गर्नुभयो होला होइन?
यसो छ, उपराष्ट्रपति नन्दबहादुर पुन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उपाध्यक्ष हुनुहुन्छ।
नन्दबहादुर पुन पासाङजी त आइसक्नुभयो, उहाँ पनि साझै हो नि होइन, सबैको साझा,
हो, जे राष्ट्रपतिलाई मैले अहिले व्याख्या गरेँ सेम त्यही हो।
त्यही हो उहाँलाई।
त्यस कारणले मैले हुँदैन भनिनँ
अस्ति कहाँ डुबुल्की खेल्दै हुनुहुन्थ्यो, पछाडिबाट गार्डले चाहिँ थमथमाउँदै हिँडिरहेको थियो, कता त्यो भिरमा लड्न के त्यो चिप्लेट खेले जस्तो गर्दै हुनुहुन्थ्यो होइन नन्दबहादुर पुनजी, तपाईँले हेर्नुभयो कि भएन?
के खै होला अब त्यो त मैले जम्मै
तर नेपाल आर्मीकै पोसाककै व्यक्तिले चाहिँ उहाँलाई थमथमाउँदै हुनुहुन्थ्यो क्या।
मैले भने त यो जे मैले अघि राष्ट्रपतिको कुरा गरेँ उपराष्ट्रपतिलाई त्यो सबै लागू हुन्छ। अब पार्टी सदस्य दिने नदिने हाम्रो पार्टीले जान्ने कुरा हो, दिइसक्यो, लफडा गरेन, उपाध्यक्ष बनाए, त्यसमा मेरो विरोध छैन। किन विरोध छैन? अब पार्टीले दिने कुरा हो दियो, उहाँले लिने कुरा हो लिनुभयो। अब मैले राष्ट्रपतिको बारेमा जे जे भने नि अघि त्यही कुरो उपराष्ट्रपतिलाई लागू हुन्छ।
त्यो त साझा हुनै सकेन त्यो मान्छे, त्यसो भए त्यो पदमा पुगेको मान्छे फेरि दलको राजनीतिमा आउँछ भने त्यो कहिल्यै साझा हुन सकेन, त्यसको मनोभावना साझै हुन सकेन।
होइन, साझा हुन नसकेपछि के भन्नु पर्यो त भने, साझा हुन नसकेपछि त्यही मैले भने गर्नु पर्यो भने पूर्व राष्ट्रपति भन्न पाइएन।
त्यो हिजोदेखि नै त्यो त्यही तरिकाले थियो। दलको मान्छे राष्ट्रपति हुने व्यवस्था नै हटाउनु पऱ्यो क्या सर। अब त्यसो भए दलको व्यक्ति राष्ट्रपति बन्ने व्यवस्था हटाउनु पऱ्यो त्यसो भए।
त्यो गर्दा फेरि एउटा ठुलै समस्याहरू आउँछ। मैले अघि भनिसकेँ त्यसो नि, राष्ट्रपति हुनलाई कुनै दलमा लाग्नु पर्दैन, राष्ट्रपति हुनलाई सांसद हुनु पर्दैन भनिसकेँ त।
उसलाई त यस्तो इन्ट्रेस्ट हुँदो रहेछ नि।
3 करोड नेपाली मध्ये संविधानले तोकेको योग्यता पुगेका जोसुकै व्यक्ति चाहिँ राष्ट्रपतिको क्यान्डिडेट हुनसक्छ। मैले एक्जाम्पल दिएँ रामराजा प्रसाद सिंह, जो एमाले होइन, काङ्ग्रेस होइन, माओवादी होइन, उहाँ सांसद पनि होइन।
ओके, आज एउटा अर्को व्याख्या सुनिरहेको थिएँ म, राजा कहिले राष्ट्रपति के अरे प्रधानमन्त्री बन्दैन, कहिले मन्त्री बन्दैन,
त्यो राजा फेरि अर्कै जात हो, होइन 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 होइन, त्यो फेरि अर्को।
कहिले सांसद बन्दैन, ऊ जे हुन्छ आफ्नै राजा हो, आफ्नै आफ्नै पोजिसनमा हुन्छ क्या।
उता जन्मिनासाथ उसलाई त कसैले भोट हालेर चुनाव गरेर राजा भए होइन नि। उता जन्मेर चाहिँ जन्मिनासाथ लाटो भयो नि, लङ्गडो भयो नि, मूर्ख भयो नि, बुद्धिमान भयो नि, ऊ राजा भयो।
तर म प्रधानमन्त्री आफ्नो शासनकालमा पनि म प्रधानमन्त्री मै बन्छु, मन्त्री मै बन्छु भन्दैन उसले।
किन भनेर ज्ञानेन्द्रले प्रधानमन्त्री आफै बने होइन, मन्त्री परिषदको अध्यक्ष बने होइन, किन भन्दैन?
प्रधानमन्त्री केही समयका लागि शासन सत्ता अलिकति मिलाउनका लागि।
त त्यही उसले यो कसैको नि सधैँ त कहाँ बनाउँछ, उसले सके भए त सधैँ उसले राख्थ्यो नि, त्यो त नसके हुनाले पो गयो त। अनि महेन्द्रले गरे होइन, ड्यामडुम चाहिँ विश्वेश्वर प्रसाद कोइराला कराप समातेर लर थुन्देर आफै मन्त्री परिषदको अध्यक्ष भएर आजबाट हामीले शासन लिई गरिबइसकेका छौँ भन्छ। त्यस कारण यो राजाको कुरा नै अर्को हो, यिनीहरू यो राष्ट्रपतिसँग दाज्ने कुरो हुँदैन होइन।
तर अलिअलि गणतन्त्रको जगलाई चाहिँ यस्ता महत्त्वाकांक्षी बोकेका व्यक्तिहरूका कारणले गर्दाखेरि केही खतरा
गणतन्त्रलाई आलोचना गर्ने प्रशस्त ठाउँ हुन्छ। अघि हामीले गरे व्याख्या जुन छ नि, गणतन्त्र भनेको राष्ट्रपति भनेको चाहिँ नि कुलीन वर्गको मान्छे होइन, तर ऊ राष्ट्रपति भएर बसेपछि उसलाई हिजो सबै जनताले हाम्रो मान्छे भने,
हो।
सबैको साझा भने, उसले पनि हामीलाई ढाँटेर तलब भत्ता खाना लागिरहेछ कि क्या, म साझा हुँ भन्दै हिँडे, म कुनै दलमा छैन भने ढाँटे रहेछ नि। त्यहाँ ढाँट्नु मेरो देशको राष्ट्रपतिले हुँदैन भन्ने हो।
तर यस्तो पनि अवस्था आउँदो रहेछ, न पूर्व राष्ट्रपति न नेकपा एमाले बन्ने दिन पनि आउँदो रहेछ। अनि अहिले विद्यादेवी भण्डारीलाई त्यही सकसमा पर्नुभयो उहाँ,
अब त्यो अब उहाँले सबै चिज मैले भने छोडेर त अब पूर्व एमाले बन्ने भने उहाँलाई के हो र? अर्को उहाँलाई अर्को होइन, उहाँलाई त्यस्तै लागेको छ भने मैले अघि भनेका सिद्धान्तलाई अङ्गीकार गरेर अर्को दल खोल्दा नि भइहाल्छ नि।
न एमाले न पूर्व राष्ट्रपति ए दल खोल्न पायो
मदन भण्डारीको फोटो राख्नु अनि एकैपट्टि आफ्नो फोटो राख्नु होइन, अनि टक्क चाहिँ नि
जब जब भनेर हिँड्ने। एमाले त प्रवेशै नदिने भइसक्यो नि, निर्णय गरिसक्यो।
जब चाहिँ एमालेको मात्रै खाँटी कुरो होइन नि, जब त अर्को पार्टीले नि म जब जब मान्छु भन्न पाइँदैन र।
मैले जब जबको कुरा गर्दै छैन, राजनीतिक प्रवेश नदिने भयो पायो। मैले भनेको राजनीतिक प्रवेश नदिने भयो क्या पार्टीमा चाहिँ, जब जब मान्न पायो।
त्यो चाहिँ उनीहरूका कुरा हो, त्यो उनीहरूको आन्तरिक कुरा हो, त्यो उनीहरूको आन्तरिक कुरा हो, त्यसमा मैले धेरै भन्दिनँ।
समाजवाद भन्छन् कम्युनिस्टहरू, समाजवाद मान्न पायो, साम्यवाद मान्न पायो।
मैले अघि व्याख्या जो गरेँ उहाँको नवीकरणको व्याख्या मैले गरिसकेँ, नवीकरण कि नयाँ सदस्यता, मलाई त्यो लाग्छ, यो मेरो व्याख्या हो। नभए चाहिँ नि अब राष्ट्रपतिले चाहिँ नि मैले चाहिँ नि राजनीति गर्न पाऊँ, दलमा बस्न पाऊँ, ओलीजीले गरे निर्णय बदर गरी पाऊँ भनेर मुद्दा हाल्नु नि, अब त्यो गर्न त पाइन्छ भनेपछि कति तल जानु पर्यो, कहाँ गिर्नु पर्यो?
एकपटक फेरि कानुनी परामर्श लिन सक्ने ठाउँमा पुग्नुभयो पूर्व राष्ट्रपति वा कमरेड विद्या भण्डारी।
कमरेड विद्या अहिलेसम्म
पार्टीले मलाई सदस्यता नवीकरण गरेन, मेरो नवीकरण भएको सदस्यतालाई चाहिँ रातारात हटायो, म एमालेकै सदस्यता पाऊँ भनेर कानुनी लडाइँमा जान सक्ने आधार
त त्यो जाउँ भने मिल्छ, त्यतिसम्म उहाँ जानु, त्यो पदमा भयो भने चाहिँ त्यसरी जानु चाहिँ जानु। अब भन्नु पऱ्यो उहाँ त सर्वोच्चमा गएर के भन्नु पऱ्यो थाहा छ?
जानुहुन्छ उहाँ त होइन? पक्कै त्यो भयो भने पाउँछ है भनेर कसैले सुझाव दियो भने उहाँ जानुहुन्छ।
म त होइन सुन, मुद्दा गर्न त पाइन्छ, मुद्दा गर्न पाइन्छ।
ए मुद्दा गर्न पायो
अब उहाँले मैले ढाँट्या हुँ राष्ट्रपति हुँदा एमाले नै थिएँ, कन्टिन्यू हो,
नवीकरण।
नवीकरण गरे त्यही कारणले हो। म देशको राष्ट्रपति हुँदा पनि भित्रभित्र चाहिँ एमाले थिएँ, भित्रभित्र चाहिँ एमाले जे भन्छ त्यही गर्छु भन्नु पऱ्यो नि त उहाँले मुद्दा।
उपराष्ट्रपतिज्यूको पनि नवीकरण भयो होइन?
उहाँको नवीकरण भएको हो कि जेको मलाई राम्रो थाहा छैन त्यो
नवीकरणै हो, तर सदस्यता नवीकरण गर्ने भनेर त्यत्रो आइसक्यो।
त उसको विवाद आएन कि कसै त कसैले मुद्दा हालिदिनु पऱ्यो उहाँलाई नि।
व्यापक गलत हो नि, गलत त भयो नि त, तपाईँको भाषा परिभाषा अनुसार गलत त भयो नि होइन? उहाँको हकमा राम्रो भने उहाँको हकमा जिरोवाला आउनु पर्ने त भएन नि त।
यति त्यो अर्का अर्को पार्टीको कुरा भयो त त्यो पार्टीलाई मुद्दा हालिदिनु पऱ्यो भने तपाईँले माओवादीलाई विपक्षी बनाएर नन्दबहादुर पुनलाई दिएको नवीकरणको चाहिँ सदस्यता खारेज गरी पाउन हाल्नु, म त एडभाइस दिइरहेको छु तपाईँले।
होइन, नवीकरण गर्न पाउनु नै गलत भयो नि त, त्यो नवीकरण गर्ने कुरै गलत भयो।
त्यो गलत भएर त मुद्दा हाल्नुहोस् भने त्यस भएर त सर्वोच्चले फाल्दैन नि त।
वरिष्ठ अधिवक्ताज्यू तपाईँ नै हाल्नुहोस् न मुद्दा त, तपाईँ कानुनको जानकार हुनुहुन्छ।
म किन हाल्छु? मैले आजसम्म मैले सुन्नुहोस्, आजसम्म मैले कसैलाई मुद्दा हालेको छैन,
तपाईँले यति के भन्न सक्नुहोस् भने उहाँ चाहिँ सबैको साझा मान्छे हो, अब सदस्यता लिँदा सुरुवातबाट सदस्यता लिएर आउनुहोस्, नवीकरण भन्ने हुँदैन भन्ने व्याख्या त गरिदिनुहोस् तपाईँ दुवैजनाले।
एउटा बाहेक है त मैले गर्दिनँ, किनभने म गर्दिनँ।
विद्यादेवी भण्डारीको हकमा तपाईँले गर्नुभयो नि त व्याख्या, नवीकरण हुँदै हुन्न भन्नुभयो नि।
व्याख्या पो गरेँ त, मुद्दा गर्दिनँ भने मैले।
ए नवीकरण त हुँदै हुन्न भन्नुभयो, पासाङजीको नवीकरण भयो,
त्यो मैले कतिपल्ट भन्नु भने जे राष्ट्रपतिलाई भने र उपराष्ट्रपतिलाई त्यही लागु हुने हो।
जे भयो गलत भयो त्यो पनि।
अब तपाईँले जान्नुहोस्, राष्ट्रपति उपराष्ट्रपतिलाई एउटै दफा लाग्ने, एउटै सिद्धान्त लाग्ने हो।
राजनीतिक समीकरण परिवर्तनको हल्ला छ फेरि। अब 5-7 महिनापछि प्रधान न्यायाधीश नै को कार्यकाल सकिँदैछ, नयाँ आउँदै हुनुहुन्छ होइन? म यदि गलत भइन भने 93 सालसम्मको चाहिँ क्रमशः चाहिँ यो यो बन्ने भन्ने त्यो सूची नै बनाएको छ अरे। अब सपना प्रधान मल्लजीको पालो छ।
अब हो,
तर कता कता 52 पदाधिकारीहरूको नियुक्ति संवैधानिक इजलासले सदर गर्यो। यद्यपि सिटिङ प्रधान न्यायाधीशको चाहिँ त्यसमा फरक मत थियो। 5 जनाको बेन्चमा इजलासले चाहिँ अब 3 जना एकापट्टि भइसकेपछि बहुमतको निर्णय हुने नै भयो। यसले संविधानलाई बलियो बनायो, यो न्याय सम्पादनलाई कतिको कमजोर बलियो के बनायो?
अब प्रधान न्यायाधीशको मनभित्र के थियो हामी जान्दैनौँ। प्रधान न्यायाधीशले आफूले चाहिँ नि रिट जारी गर्नुपर्छ भनेर संवैधानिक दृष्टिकोणले, विधिशास्त्रीय दृष्टिकोणले र नेपालमा संसदीय सुनवाई नभइकन नियुक्ति हुन पाइन्छ कि पाइँदैन पदाधिकारीहरू भन्ने कुराको व्याख्या नेपालमा अध्यादेश ल्याएर कुनै कानुनलाई संशोधन गरेर जम्मा दुईजना मान्छे एउटा कुनामा बसेर निर्णय गरेर यो 6 जनाको न्याय संवैधानिक परिषदको चाहिँ नि निर्णय हो भनेर अध्यादेशबाट डाकेको, के अरे ऐनबाट डाकेको बैठकमा अध्यादेशबाट चाहिँ नि कन्टिन्यू गर्न मिल्छ कि मिल्दैन, यस्ता सारा चिजको व्याख्या गर्नु भएन।
हो, न्याय परिषद संवैधानिक परिषदको बैठकको मूल मर्म भावनाको व्याख्या भएन।
त्यो कुनै कुराको व्याख्या गर्नु भएन क्या। यो अहिले पनि कसैले पनि 5 जना छन् हुन्छन् त्यहाँ, ती 5 जनामा अलिकति छ्वास्स यो लागु नहुने कुरो भएर होला कि के हो, अब त्यो त उहाँले जान्नु होला।
सिटिङ जस्टिसले अहिले पनि, प्रधान न्यायाधीशज्यूले पनि। ए,
सपना मल्ल प्रधानले चाहिँ सुनवाई चाहिँ हुनुपर्थ्यो, अब सुनवाई गरे नि हुन्छ 45 दिनभित्र भन्ने आफ्नो राय लेख्नु बाहेक यसमा धेरै अवसर थियो सर्वोच्च अदालतको संवैधानिक इजलासलाई।
र सदर गर्ने पक्षमा चाहिँ सपना प्रधान मल्लजीको पनि त बहुमत भयो नि।
त्यो सदर त्यो कुरामा फरक पऱ्यो, मैले एउटा विषयमा भने। त्यसकारण यति अवसर थियो, उहाँले धेरै व्याख्या गर्न सक्नुहुन्थ्यो। अध्यादेशको हैसियत के हुन्छ, संवैधानिक परिषद कस्तो हो, त्यसपछि सुनवाई बेगर नियुक्ति हुन सक्छ कि सक्दैन, नेपालमा संसद चाहिँ विघटन गरेको गलत छ भनेर यही अदालतले त्यही इजलासले निर्णय गरिसकेका छ। आफूले पूर्व गरेको, आफ्नोले गरेको पूर्व निर्णय समेत हेरेर अनेक कार्यको व्याख्या, ल्यान्डमार्क डिसिसन भन्छन् नि, एउटा चाहिँ सिद्धान्तै प्रतिपादन गर्ने, संसारलाई नै काम लाग्ने गरी गर्ने त्यो अवसर थियो।
हो,
के कारणले उहाँहरूले गर्नु भएन, उहाँहरूले जान्नु होला, हामीलाई मलाई के थाहा होइन।
इजलासको त नजिर जस्तो पनि हुन्छ होइन, नजिरै भन्छ है,
नजिर भएर सिद्धान्तै बन्छ भने
सिद्धान्तै भन्छ है। फेरि कोही त्यस्तै आयो भने
हामीले कहिले अमेरिकाको कोर्टको, कहिले भारतको अदालतको होइन, कहिले बेलायतको अदालतको प्रिन्सिपलहरू यहाँ बहस गर्दा भन्छन् है, त्यो गर्ने अवसर थियो।
त्यो त नजिर लिन्छौँ, सिद्धान्त आउँछ त्यो।
अब किन गर्नु, त्यो अवसरबाट चुक्नुभयो भन्ने मलाई नि चिन्ता लागेको छ।
फेरि यस्तै यस्तै प्रक्रिया दोहोरिन सक्छ होइन, यही यसैमा टेकेर।
त्यसकारण अब यो त के भयो त भने समस्या पनि कार्यकारी अधिकार असीमित होला जस्तो भयो यो फैसलाले। र अहिले हुँदा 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 त तपाईँलाई थाहा भइसक्यो होला, संवैधानिक परिषदको ऐनै बनायो नयाँ, बनाएर के गर्यो भने 6 जना मध्ये 3 जना उपस्थित भएर 2 जनाले निर्णय गर्यो भने त्यो चाहिँ नि निर्णय वैध हुन्छ भनेर कोरममा त्यस्तो लेखिदियो।
6 मध्ये 3 उपस्थित हुनु भए पनि पुग्यो, त्यसमा 2 जनाले ओके गरे नि पुग्यो।
पुग्यो। ओलीजीले पहिला गरेको यो 52 जना त्यही हो,
त्यही सभामुखको अग्निप्रसाद सापकोटालाई जानकारी नदिइकन बसेको बैठक जस्तै भयो।
अनि गरे त्यही हो। अब अहिले चाहिँ के भयो त भन्दा त्यो कानुनै बनाइदिने भयो। के को कारणले त भन्दा सर्वोच्चले त त्यस्तो फैसला गरिदियो, सबै सदर गरिदियो त, नियुक्ति गरेर सदर गरिदिएपछि यो बनाउनु हुने रहेछ। हाम्रो देशको संविधानको अन्तिम व्याख्या गर्ने संवैधानिक इजलासले नै ती कामहरू वैध छ भन्दैपछि हौसिएर मात्तिएर कार्यकारीले फेरि त्यस्तो ऐन बनाउनलाई उक्सायो। विडम्बना, मैले पनि केही वर्ष काम गरेको राष्ट्रिय सभाले गर्यो फेरि त्यो संशोधन होइन। त्यसो भए हुनाले यस्तो अहिले राष्ट्रपति कहाँ विचाराधीन छ क्यारे त्यो के अरे विधेयक। त यस्तो प्रकारको काम भयो, यो चाहिँ नि यो गलत भयो भन्ने लाग्छ। हुन चाहिँ विशेष कारण, शारीरिक कारणले जुन दिन मेरो बहस गर्ने पालो आएको थियो त्यो दिन मैले बहस गर्न जान पाएन, म शारीरिक कारणले बाहिर भएको कारणले होइन।
ए ओके ओके।
म नत्र चाहिँ रिट निवेदककै तर्फबाट वकिल थिएँ
ए
होइन।
कता कता यो न्यायपालिकालाई कमजोर बनाउने, कार्यपालिकाको छाया पर्ने, पहिला पहिला परोक्ष भन्थ्यो, अहिले प्रत्यक्ष रूपमा देखिने खालको चाहिँ क्रम बढ्दै चाहिँ गयो है।
यो चाहिँ के भने कस्तो समस्या भयो भने डाइरेक्ट राजनीतिमा ड्याम ड्यामै लागेको है मान्छेहरू सर्वोच्च अदालत जाँदा यस्तो आरोप लाग्दो रहेछ।
ढुङ्गामुढा गरेको, झन्डै समातेको मान्छेहरू
जस्तो रामनारायण भण्डारी सर्वोच्च अदालतको न्यायाधीश भयो भने मैले निष्पक्ष काम गरे पनि तपाईँले हेर्दा वा जनताले हेर्दा यसले कम्युनिस्टलाई सहयोग पुर्यायो, यसले माओवादीलाई सहयोग पुर्यायो भन्ने भयो।
कतै न कतै तपाईँलाई पनि भनिहाल्छन्, तपाईँले राष्ट्रिय सभाको सदस्य नै बन्नुभएको थियो, उहाँ त माओवादीको कोटाबाट भनिदिइहाल्छन् नि।
हो
भोलि एमालेबाट सभासद भएकै मान्छे प्रधान न्यायाधीश बने भनेर त भनिदिइहाल्छन् नि। त्यो त जति निष्पक्ष भए पनि ट्याग चाहिँ लाउँछ
हो, अनि मान्छेलाई त्यस्तो पर्दो रहेछ है। त्यस कारणले यतापट्टि दलमा लागेको मान्छे बिटुलो हुने चाहिँ होइन, तर उसले त्यो न्याय गर्दाखेरि उसको काम कारबाहीले देखाउन सक्नु पर्यो।
होइन, सुध्रिन सक्छ, उसले न्याय सम्पादनमा पारदर्शिता देखाउन सक्छ, देखाउन सक्नु पर्यो। म
केही मान्छेले देखाए, नेपालमै पनि केही मान्छेले, कृष्णराज वर्मा भन्ने न्यायाधीश हुनुहुन्थ्यो, उहाँले त्यस्तो कुरा देखाउन सक्नुभयो।
जस्तै जस्तै ए
त्यस्ता अरू पनि होलान्, मलाई नाउँ लिन नलाउनुहोस्, तिनीहरूले कति गरे कति गरेनन् होइन, त्यो यी कुराहरू छन्।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि तपाईँलाई मेरो कुरा राख्ने, मैले त जतिपल्ट बोल्यो त्यतिपल्ट मान्छे चिडिन्छन् क्या। अब आज पनि को को चिडिए होलान्, राष्ट्रपति उपराष्ट्रपति को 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 होइन, किनभने अब कुरा त्यही हो, मैले भनेको कुरा लागु म मरेपछि होला, अहिले लागु गर्नेवाला छैन, यो मैले भने नि चुनावको त्यस्तो छ।
तपाईँ अलि खरो हुनुहुन्छ र ठ्याक्कै फ्याक्ट कुरा गर्नुहुन्छ, त्यही भएर हुनेवाला छैन।
त्यस कारणले यो मौका दिनुभएको तपाईँलाई धन्यवाद छ।
धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक घटनाक्रम, पूर्व राष्ट्रपति भएको मान्छे सक्रिय राजनीतिमा फर्किन पाउने नपाउने लगायतका विषयमा बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।